नेपालमा कोरोना संक्रमितको संख्या बढिरहेका बेला निको भएर घर फर्कनेको ग्राफ पनि उकालो चढेको छ। हालसम्म देशभर संक्रमितको संख्या 45 पुग्दा 7 जना निको भएर घर फर्केका छन्। विश्व महामारीको रूपमा फैलिएको कोरोनाबाट नेपालमा काठमाडौँमा 3, नेपालगञ्जमा 1, बागलुङमा 2, कैलालीमा 3, धादिङमा 1, कञ्चनपुरका 1 र उदयपुरका 26 र वीरगञ्जमा 4 जना भेटिएका छन्। देशभर संक्रमित उल्लेखित 45 जना मध्ये हालसम्म काठमाडौँबाट 3 जना, धनगढीबाट 3 जना र बागलुङबाट 1 जना संक्रमित निको भएर घर फर्केका हुन्। अहिले ललितपुर स्थित पाटन अस्पतालमा 2, बागलुङ स्थित धौलागिरी अञ्चल अस्पतालमा 1, धनगढी स्थित सेती प्रादेशिक अस्पतालमा 2, नारायणी अस्पताल वीरगञ्जमा 3 र कोशी अस्पताल विराटनगरमा 27 जना उपचाररत छन्। हालसम्म निको भएर घर फर्कनेहरूमा पहिलो संक्रमित नेपालगञ्जका एक युवक चीनबाट नेपाल फर्किएका विद्यार्थी हुन्। उनलाई नेपाल आएपछि कोरोनासँग मिल्दो लक्षण देखिएपछि परीक्षण गर्दा संक्रमण पुष्टि भएको थियो। नेपालमा पहिलो संक्रमित भेटिएका उनको 2 हप्ता टेकु स्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा उपचारपछि निको भएको हो। तर यी युवकको विस्तृत परिचय भने अहिलेसम्म खुल्न सकेको छैन। यस्तै नेपालमा दोस्रो संक्रमित भेटिएकी काठमाडौँकी युवती पनि निको भएर घर फर्किसकेकी छन्। फ्रान्समा अध्ययनरत काठमाडौँ बालुवाटारकी प्रसिद्धि श्रेष्ठ गएको चैत्र 4 गते कतार एयरवेजको विमान मार्फत नेपाल आएकी थिइन्। विश्वव्यापी महामारीको त्रासका बीच नेपाल फर्किएकी उनको भियतनामी साथीमा कोरोना देखिएपछि आफू पनि चेक गर्न जाँदा संक्रमण भएको पुष्टि भएको थियो। संक्रमित श्रेष्ठ 26 दिन काठमाडौँको टेकु स्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा उपचारपछि निको भएर घर फर्किएकी हुन्। उनले आफू डिस्चार्ज भएपछि सञ्चारकर्मीसँग कुरा गर्दै उपचारमा संलग्न चिकित्सक स्वास्थ्यकर्मीलाई धन्यवाद दिएकी थिइन्।
रिपोर्ट निक्लिनु साथै यहाँको डक्टरहरूले मलाई सजिलो पार्नको लागि एम्बुलेन्स पठाइदिइहाल्नु भएको थियो घरमा इमिडिएटली। त्यही नै इफेक्टिभ, एकदमै इफेक्टिभ हुनुभएको थियो। र म आएको रातै डक्टर अनुपले मलाई welcome गर्नुभयो र डक्टरहरू सबैले तिमी चिन्ता नलिऊ, you will be all right भनेर फर्स्टदेखि नै मेसेज चाहिँ नि एउटा स्प्रेड गर्नु खोज्नु भएको थियो। त्यही दिनदेखि नै हरेक दिन डक्टर, स्टाफ, नर्सहरू सबैजनाले यहाँको प्रोफेसनल हेल्प मात्र होइन, उहाँहरूले पर्सनली पनि इन्भेस्ट चाहिँ गर्नुभएको छ मलाई हेर्नको लागि। उहाँहरूले जहिले पनि मलाई म ठिक हुन्छु भन्नुभएको छ। त्यही कुरामा हस्पिटलको रेखदेखमा चाहिँ नि म एकदमै सेटिस्फाइड थिएँ र स्पेसली डक्टर सागर राज भण्डारी र डक्टर अनुप बास्तोला चाहिँ नि specially thank you very much भन्न चाहन्छु।
यस्तै बेल्जियममा परिवारलाई भेटेर सोही कतार एयरवेजको विमान QR 652 मार्फत नेपाल फर्किएकी बागलुङकी 65 वर्षीय मनकुमारी पौडेल पनि निको भएर घर फर्किसकेकी छन्। नेपालमा भेटिएकी दोस्रो र चौथो संक्रमितसँगै कतार हुँदै नेपाल फर्किएकी पौडेल 18 दिनमा निको भएर घर फर्किएकी हुन्। उनको बागलुङ स्थित धौलागिरी अञ्चल अस्पतालको आइसोलेसनमा उपचार भएको थियो।
आत्मबल गरेँ म अब यो सन्चो भएरै छोड्छु, यसलाई जितेरै छोड्छु भने म मेरो विश्वासले जितेँ। पानी खाएँ धेरै, 5 बोतलसम्म खाएँ मैले पानी उमालेर। दाल भात तरकारी दुध खाएँ। सेवा गर्नुभयो, गर्न पर्ने सेवा गर्नुभयो। हाम्रो आफ्नै हस्पिटलमा बस्थ्यो, सबैले सेवा पुऱ्याउनु भयो। म सबैलाई धन्यवाद दिन्छु।
यस्तै कैलालीका 21 वर्षीय राजविक 16 दिन धनगढी स्थित सेती प्रादेशिक अस्पतालमा बसेर घर फर्केका छन्। भारतबाट आएका कैलाली लम्की चुवाका विकलाई गएको चैत्र 22 गते संक्रमण पुष्टि भएको थियो। भारतको एक रेस्टुरेन्टमा काम गर्ने उनी नेपालमा लकडाउन सुरु भएपछि गौरी फन्टा नाका हुँदै नेपाल भित्रिएका थिए। यस्तै कैलालीकै 34 वर्षीय अमृत शाही पनि अहिले कोरोना संक्रमण मुक्त भएका छन्। दुबईबाट भारत हुँदै नेपाल आएका शाहीलाई चैत्र 14 गते संक्रमणको पुष्टि भएको थियो। शाही मार्फत आफ्नै भाउजूमा समेत कोरोना संक्रमण भएपछि उनी अहिले अस्पतालमा उपचाररत छन्। सुदूरपश्चिममा पहिलो संक्रमितका रूपमा भेटिएका उनी 26 दिन अस्पताल बसेर घर फर्किएका हुन्। यस्तै नेपालमा तेस्रो संक्रमितको रूपमा भेटिएका उरबहादुर तामाङ पनि बुधबार अस्पतालबाट डिस्चार्ज भएका छन्। चैत्र 11 गते संक्रमण पुष्टि भएका तामाङ युएईबाट नेपाल फर्किएका थिए। धादिङका तामाङ 29 दिनको अस्पताल बसाइपछि निको भएर घर फर्केका हुन्। बुधबार नै कञ्चनपुरका इन्द्रबहादुर विक पनि कोरोनालाई जितेर घर फर्केका छन्। चैत्र 12 गते संक्रमण पुष्टि भएका उनी भारतबाट नेपाल फर्किएका थिए। 40 वर्षीय विक 19 दिनको अस्पताल बसाइपछि निको भएर घर फर्किएका हुन्। उनी कञ्चनपुरको सुन्दरपुरका स्थायी बासिन्दा हुन्। नेपालमा कोरोनाले जति त्रसित बनाएको छ, छोटै समयमा निको भएर फर्केका बिरामीको संख्याले उत्तिकै आशा जगाएको छ। यसकारण कोरोनाबाट त्रसित होइन, सतर्क बनौँ।